हामी धन्यवाद दिन्छौँ। के भयो भने हामीले नि सदा यो सदस्य अध्यक्षलाई दुःख गरेर पछाको योजनाहरू उनीहरूले सफलता बनाउनु भयो, खुसी लाग्यो।
हजुर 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 हजुर
हाम्रो दुःख गरेको परिश्रम गर्नुभयो, अझै गर्छन् होला भन्ने आशा छ।
हजुर हजुर
उहाँ निर्वाचित भइसकेपछि अहिलेसम्म उहाँको विचार भावनाहरू हामीले सकारात्मक हिसाबले नै देखेको छु, होइन, राम्रै गरिरहनु भएको छ।
हजुर। तपाईँलाई कति खर्च लाग्छ?
होइन, उहाँ।
खर्च धेरै लाग्छ नि, उहाँ त अब धेरै खर्च लाग्छ, धाउनु पर्यो, पुग्नु पर्यो, आफ्नो अब कतिवटा काम पनि छोड्नुपर्छ शरीरको निम्ति।
लाग्छ नि होइन?
तर यो उहाँ धाउनुभन्दा हामीलाई यहाँ एकदमै सुविधा गरिदिनु भएको छ।
अब अध्यक्षज्यू, पहिला र अहिलेको तुलनामा चाहिँ के गर्नुहुन्छ तुलना?
एकदम ठिक छ हजुर। अन्तर छ हजुर, अन्तर छ अलिक। पहिले यस्तो साह्रो चाहिँ वास्ता जनताहरूमा हुँदैन थियो भने अहिले चाहिँ सोधी खोजी अब आइराख्नु भएको छ, उता पठाइ।
जाँच गर्ने केएसडिसीको जुन प्रोग्राम छ, यसले अभूतपूर्व एउटा स्वास्थ्यमा क्रान्ति ल्याएको छ भन्दा पनि हुन्छ।
हजुर
किन विगतदेखि नै म यहाँ।
विशेष गरी सुगर, प्रेसर, मुटुको अनि किडनीको बिरामीहरूले चाहिँ लगभग 1500।
केएडिसिबिपीको संयोजनमा डाक्टर चाहिँ के अरे प्रोफेसर सञ्जीव शर्माको के अरे संस्थाबाट उहाँको टिमबाट यहाँ हामीले 22 दिने स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ।
हजुर हजुर
त्यो स्वास्थ्य शिविरमा चाहिँ नि सिङ्गो वडाका नागरिकहरूलाई सिङ्गो नितान्त वडावासीको लागि किडनी, मुटु अथवा चाहिँ के अरे फोक्सो।
हजुर हजुर। दर्शक देखेर हामी धरान 11 को वडा कार्यालयमा छौँ र अहिले मेरो साथमा यस वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद भाइ।
आजको यो कार्यक्रमको विषयमा अलिकति बताइदिनुहोस् न, शिविर के छ, कसरी चलाइरहनु भएको छ?
यो कार्यक्रम भनेको आज हामी धरानपुर महानगरपालिका वडा नम्बर 11 वडा कार्य समितिको तर्फबाट आयोजना गरेको र केएडिसिबिपीको संयोजनमा डाक्टर चाहिँ के अरे प्रोफेसर सञ्जीव शर्माको के अरे संस्थाबाट उहाँको टिमबाट यहाँ हामीले 22 दिने स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ।
हजुर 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 हजुर
त्यो स्वास्थ्य शिविरमा चाहिँ नि सिङ्गो वडाका नागरिकहरूलाई सिङ्गो नितान्त वडावासीको लागि किडनी, मुटु अथवा चाहिँ के अरे फोक्सो, सास प्रश्वास र चाहिँ सुगर प्रेसर आँखाको लागि यो स्वास्थ्य शिविर के अरे सञ्चालन गरिएको थियो।
हजुर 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 हजुर।
र आज यसको चाहिँ अन्तिम फलोअपको दिन डाक्टर साहब प्रोफेसर डाक्टर साहब सञ्जीव शर्मा आफै आउनु भएको छ र उहाँको टिम यो अहिले यो चाहिँ मेरो यो वडा अध्यक्षको के अरे कक्षा हो र अहिले मुटुको लागि समसामयिक समस्याहरूको बारेमा यहाँ चेकअपको लागि कोठा यहीँ व्यवस्थापन गरिएको छ।
ए ए ए हजुर हजुर। कार्यकक्षमै गर्नुभएको रहेछ।
अनि खाने आँखाको लागि माथि तालामाथि चाहिँ खानेपानीको एउटा कोठालाई युज गरिएको छ र अरू चाहिँ सबै माथि अगाडि चाहिँ के अरे प्राङ्गणमा नै चेकअपको लागि सबै त्यहाँ गरिएको छ।
हजुर हजुर
डाक्टर साहबहरू सबै बाहिर हुनुहुन्छ।
ए हजुर हजुर।
यसले गर्दा नितान्त वडावासीहरू निरोगी हुन्, स्वास्थ्य रहून् भनेर यो वडा कार्यालयले आयोजना गरेको कार्यक्रम। यहाँ अब कतिले फाइदा हुने, अहिले 1553 जनाले अहिले चाहिँ के अरे भनौँ सेवा लिनु भएको छ, यसको सब स्वास्थ्य लाभ उठाउनु भएको छ। यसमा सबैले चाहिँ फेरि डाक्टर साहब आफै आइदिनु भएको छ। यसले गर्दा धेरै सहजता छ र यसलाई चुस्त दुरुस्त ढङ्गले विश्वव्यापी र नगरवासी सम्पूर्णलाई यो खालको अभियानमा सबैले के अरे कार्यक्रम पनि गरौँ र गराउँ र चाहिँ हामी नागरिकले पनि त्यसको लाभ उठाउँ। यो नितान्त निःशुल्क हो।
ए निःशुल्क भयो।
उहाँ के अरे सहयोग के अरे हामीले उहाँहरू डाक्टर साहबहरूसँग पनि उहाँले एकदम नितान्त सहयोग मात्रै गरिदिनु भएको छ। 11 नम्बर वडावासीको लागि उहाँले ठुलो योगदान चाहिँ स्वास्थ्यको लागि योगदान पुर्याउनु भएको छ।
यो सुविधाको लागि चाहिँ 11 नम्बर बासीले मात्र कि अन्यत्र चाहिँ वडाले पनि यो सुविधा लिन सक्ने भयो?
अब वडावासीको लागि पहिलो प्राथमिकता वडावासीकै लागि आयोजना गरेको कार्यक्रम हो।
ए हजुर हजुर।
तर त्यसमा छिमेकी वडाबाट कहीँबाट चाहिँ केही साथीभाइहरू आउनु हुँदाखेरि उहाँलाई पनि हामीले रित्तै पठाएका छैनौँ। उहाँहरूको पनि यहाँनिर चाहिँ हामीले चाहिँ उहाँलाई पनि यहाँनिर सेवा दिएर पठाएका छौँ। यसले गर्दाखेरि 16 नम्बर वडा, 17 नम्बर वडा, 10 नम्बर वडा सबै वडाबाट आउनुहुने र थाहा पाउनुहुने केही व्यक्तिहरू आउनु भएको छ, उहाँहरूलाई पनि हामीले सेवा दिएर पठाएका छौँ।
हजुर हजुर। यहाँ चाहिँ नितान्त अहिले मुटुको लागि चाहिँ यो चेक जाँच भइरहेको छ।
हजुर, चेक जाँच मुटुको लागि अब यहाँ उहाँहरूले चाहिँ सबै कुरो यसको चाहिँ धड्कन, यसको सबै कुरो चाहिँ के अरे प्रेसरहरू सबै कुरो यहीँ चेकअप हुँदैछ। यसले गर्दाखेरि अत्यन्तै के अरे रोचक छ।
एकपल्ट हामी फिल्ड भिजिट गरौँ न हजुर।
ल आउनुहोस्, म तपाईँलाई अब आँखाको लागि म माथि पुर्याउने भएँ।
हस् हस् हजुर। यतिखेर हामी धरान 11को
45वटा भयो।
ओके, अहिले एकछिन
वडा कार्यालयमा छौँ। वडा कार्यालय चाहिँ एउटा स्वास्थ्य अभियान पनि चलाइराख्नु भएको छ।
अगाडिको भाग हेर्नु नि, एकछिन बस्नु, एकछिनमा भनौँ अगाडिको भाग यही हेरिदिनुहोस् है।
हजुर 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 हजुर।
आँखाको लागि जाउँ। यो खानेपानीको संस्था, यहाँ आँखाको लागि वहाँनिर डाक्टर, ल आँखाको लागि यता हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो हामीले यो खानेपानी कोठासँग सहकार्य गरेर अब अहिले खाना के अरे म के अरे यो सुगर प्रेसर हुने बित्तिकै आँखालाई प्रब्लम हुन्छ, मुटु रोगी हुनेलाई आँखाको प्रब्लम हुन्छ, अनि सबै चाहिँ के अरे किडनी मुटु सबैलाई आँखालाई समस्या हुँदा आँखा हाम्रो संवेदनशील अङ्ग, यसलाई चाहिँ यो के अरे तल सुगर प्रेसर सब भएपछि त्यसको चेक जाँचमा देखिएको रिपोर्ट अनुसार यहाँ ल्याएर चेक जाँच गरिन्छ।
ए हजुर हजुर हजुर। हो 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 हो। ए ए हो हो हो। यहाँ चाहिँ आँखाको चेक जाँच अहिले भइरहेको छ।
भनेपछि
यो यहाँले वडावासीको अत्यन्त स्वास्थ्यलाई चाहिँ विशेष मध्यनजर गर्दै यो कार्यक्रम तय गर्नुभएको छ। वडावासीको प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ अध्यक्षजी?
वडावासीमा प्रतिक्रिया भनेको सबैभन्दा सर्वप्रथम राम्रो काम गर्नका लागि प्रतिक्रिया भन्दा पनि हामीले यसले पाउने भनौँ फलदायी कसरी भयो भन्ने कुरा गर्नु।
हजुर हजुर हजुर।
कसैले पनि कसैले गरेको कामलाई कसैले पनि धन्यवाद भन्नुभन्दा पनि कसैले काहीँ न काहीँ टिका टिप्पणी त गर्छ, तर त्यो टिका टिप्पणीलाई चाहिँ म चाहिँ त्यसलाई चाहिँ सल्युसनको रूपले लिन्छु।
सही कुरो।
यसलाई आगामी दिनमा कसरी गरी जाने भन्ने सन्दर्भमा अब हामी गर्न चाहन्छौँ, हामीलाई साथमा साथ चाहियो भन्ने सबैको चाहिँ सकारात्मक सोच छ।
हजुर हजुर।
अहिले जति पनि सेवा लिइराख्नु भएको मान्छेहरूमा मानवहरूको सबैको पोजिटिभ छ चाहिँ यसको प्रतिक्रिया, साह्रै राम्रो काम गर्नुभएको छ भनिराख्नु भएको छ।
हजुर हजुर हजुर।
कसैले यो कुरोलाई चाहिँ नि त्यो के अरे नगर्दा पनि हुन्थ्यो, यो बिपी नजिकै छ भन्ने कुरो गर्नुहुन्छ। बिपी नजिकै छ ठिक छ, तर बिपीमा कतिको आफ्नो आफन्त हुँदैन, कसैको छोराछोरी त्यहाँ नजिक हुँदैन, कसै रोगी बिगी भइसकेपछि त्यहाँनिर गएर त्यहाँ त प्रत्येक विषयवस्तुको लागि मुटुको लागि छुट्टै मान्छे खोज्नु पर्यो, भनौँ किडनीको लागि छुट्टै मान्छे डक्टर भेट्नु पर्यो, प्रेसरको लागि चाहिँ के एउटाले हेर्छ भने फोक्सोको लागि छुट्टै भेट्नु पर्यो। तर यी सबै मेडिकल टोली नै यहाँनिर आउनु भएपछि सम्पूर्ण रोगको लागि यहीँनिर नै परीक्षण भएको हुँदाखेरि ऊभन्दा यहाँनिर धेरै उत्तम हो भन्ने मलाई लाग्छ। र अहिले त्यही आधारले सबैलाई हामीले पनि दिएका छौँ, सेवा पनि दिएका छौँ। डाक्टर सर सबै चाहिँ विभागका डाक्टरहरू आउनु भएको छ।
हजुर हजुर।
अनि उहाँहरूले हेर्ने कुरामा हामीलाई कसले के कमेन्ट गर्छ भन्दा पनि हामीले के गर्यौँ भनेर हामीले आफैले चाहिँ कुरो गर्नुपर्छ।
पक्कै पनि।
हामी आगामी दिनमा यो कुरोले प्रतिक्रियाले हामीलाई के देला सल्युसन होइन, अझै तपाईँले गर्नु त गर्नुभएको थियो, खोज्नु भएको थियो, अझै योभन्दा राम्रो यसरी गरेर चाहिँ जानुभयो भने अझै राम्रो है भन्ने हामी त्यसको सल्युसन पनि खोजिरहेका छौँ।
पक्कै पनि हो।
हामी भरिसके वडावासी 11 नम्बर वडावासी मात्रै स्वास्थ्य होइन, 11 नम्बर वडावासीको लागि त हामीले पहल गऱ्यौँ, स्वास्थ्य रहनुहोस्, निरोगी रहनुहोस् भनेर। भइसकेकोहरूलाई पनि के गर्दा चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ रोगलाई भन्ने कुरो एउटा यसलाई एउटा चाहिँ सबैलाई एउटा जानकारीमूलक चाहिँ कार्यक्रम गरिरहेको छ। र सम्पूर्ण वडावासी अरू चाहिँ के अरे नगर विषय वडावासी सम्पूर्ण धरानवासी नै निरोगी, नेपालको हामी नै सबै निरोगी हुनुपर्छ भन्ने एउटा चाहिँ सन्देशमूलक पनि एउटा कार्यक्रम हो।
निरोगी। हस् हस् हस्।
अब यहाँहरूलाई सोध्नु होला, उहाँहरू सेवाग्राही के छ अहिले यो कार्यक्रमले तपाईँलाई केही चाहिँ के अरे भनौँ, तपाईँलाई केही चित्त बुझिएको छ, कहीँ त चित्त दुखिया छ कि राम्रो काम भयो राम्रो काम भएन, यति चाहिँ भनिदिनु होला।
ए हजुर हजुर। हस् हजुर, हस् हस्, हुन्छ हुन्छ, हस्।
काममा यो स्वास्थ्य शिविर राख्दाखेरि तपाईँले यसको लागि केही फिडब्याक पाउनुभयो पाउनु भएन, वडाले चित्तबुद्ध काम गर्यो गरेन, यति मात्रै हो क्या
यहाँ मात्रै राम्रो काम त अर्को केही छैन।
छ।
11 नम्बर वडावासीहरूलाई यो चाहिँ अर्को एउटा काम गर्नुभयो वडा अध्यक्षज्यूले यो त अत्यन्तै राम्रो।
दिनुहोस्, हामीलाई स्याबासी दिनुहोस् भन्ने गरेको होइन है। मेरो वडावासीहरू, म रोगी भएँ, म रोगी नै भयो भने मेरो वडावासीहरू पनि सबै निरोगी हुन् है भन्ने र भएको रोगलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी निको बनाउन सकिन्छ, सल्लाह सुझावको लागि गरे। यसले गर्दाखेरि तपाईँहरूले पनि यसलाई प्रत्यक्ष रूपले निःशुल्क लाभ उठाउनुपर्छ। हामीले तपाईँहरूलाई शुल्क लिने गरी तपाईँलाई हामीले पैसा उठाएको छैन, हामीले नितान्त वडाकै लगनीमा यहाँहरूलाई हामीले यो चाहिँ एउटा अवसर तयार गरेको आउनु भएको छ। आउनेलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूको स्वास्थ्यमा भएको कुनै कुनै विविध कुरामा रोगभेद त सबैसँग हुन्छ, त्यो पहिचान त भएको छ नि, त्यो चाहिँ यसरी है। ठिकै छ।
हस्
त्यो काम चलिरहेछ
हजुर।
यहाँहरूलाई। ल
केएचडिसी संस्थाको तर्फबाट चाहिँ आज धरानको यो 11 नम्बर वडामा विशेष स्वास्थ्य शिविर अहिले भइरहेको छ।
यहाँ हाम्रो डाक्टर सञ्जीव शर्मा, यहाँ डाक्टर साहबहरूलाई चाहिँ सक्छ।
हामीले ए
ए डाक्टर चाहिँ के अरे प्रज्वल चाहिँ गौतम यहाँ हुनुहुन्छ।
हजुर हजुर
यता हाम्रो डाक्टर रोशन बस्नेत, डाक्टर अनुश्रेष्ठ हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यहाँ यता हुन्छ, यहाँनिर छुट्टै यहाँ परामर्श गर्ने ठाउँ यहाँनिर हुन्छ।
ए काउन्सिलिङ चाहिँ यहाँ हो?
परामर्शदाता उहाँहरू चाहिँ सबै कुरो दिने, उहाँहरू पनि परामर्शदाता। अब यो हाम्रो सबैभन्दा पहिलो खुड्किलो हाम्रो त्यहाँबाट आएर ब्लड प्रेसर यहाँ अहिले उहाँहरूको टिमबाट भन्दा बाहिर 18वटा स्वास्थ्य के अरे हाम्रो स्वास्थ्यकर्मी, 11वटा स्वास्थ्यकर्मी आफैले नै यहाँनिर अहिले बोलाएर यहाँनिर सबैको प्रेसर पनि कसैले मूल्यवान चाहिँ कमसेकम जस्तोको तस्तै नाप्छु मात्रै भनेर भएन, तर त्यसको क्याटेगोरी पत्ता लगाउनु सक्नु पऱ्यो।
हजुर हजुर
त्यो हैसियतले उहाँलाई 18वटा बोलाएको छु, 11वटा यहाँ बोलाएको छु। उहाँले यसरी अब यहाँ सम्पूर्ण चाहिँ सेवाग्राहीलाई यहाँले चाहिँ गरेको कार्यक्रमप्रति उहाँलाई सोधिदिने है।
हजुर हजुर हस् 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 हजुर हस्। दर्शकवृन्द, यतिखेर हामी धरान 11 को वडा कार्यालयमा यतिखेर छौँ र आज केएचडिसी प्रोग्राम अन्तर्गत निःशुल्क जाँच तथा परामर्श कार्यक्रम चाहिँ 11 नम्बर वडा कार्यालयले चाहिँ आयोजना गरेको छ। हामीले यहाँ धेरै सेवाग्राहीहरूलाई यतिखेर यो लाभ लिनको लागि उहाँहरूलाई देखिरहेका छौँ। धरान उपमहानगरपालिका वडा नम्बर 11ले आयोजना गरेको यो निःशुल्क जाँच तथा परामर्श सेवा कार्यक्रम चाहिँ अहिले यो 11 नम्बर वडा कार्यालयको प्राङ्गणमा अहिले भइरहेको छ। हामीले संयोजक धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालय, त्यसै गरी यो जाँचभित्र चाहिँ मृगौला रोग र उच्च रक्तचाप, मधुमेह, मुटु रोग, फोक्सो रोग जस्ता चाहिँ विभिन्न रोगहरूको चाहिँ समस्याको पहिचान गरेर जो बिरामी छ बिरामीले त्यो लाभ लिन सक्ने एउटा अवसर चाहिँ वडा नम्बर 11ले जुटाएको छ। अहिले हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा कार्यालयको प्राङ्गणमा छौँ। सेवा लिइराख्नु भएको छ। विशेष गरी वडाको जनतालाई स्वास्थ्य सेवा दिनका लागि स्वास्थ्य चाहिँ समस्याबाट गुज्रिरहेका चाहिँ बिरामीहरूको स्वास्थ्य लाभको लागि वडा कार्यालयले चाहिँ यो सेवा आयोजना गरिएको हामीलाई वडा अध्यक्ष लोकेन्द्र कुमार फागोजीले बताइसक्नु भएको छ। यतिखेर हामी धरान 11 नम्बर वडाको वडा कार्यालयको प्राङ्गणमा हामी यतिखेर आइपुगेका छौँ। सर नमस्कार हजुर। कति उहाँ यो स्वास्थ्य जाँच अहिले गरिरहेको हामी दृश्य देखिरहेका छौँ। ए हजुर हजुर हजुर। यहाँको नाम बताइदिनुहोस् न मलाई, तपाईँको नाम?
हजुर, मेरो बिना राई।
11 नम्बर वासी हुनुहुन्छ।
हजुर, 11 नम्बर, वार्ड नम्बर 11, बाहिरी गाउँ हो।
आज यो वडाले स्वास्थ्य शिविर आयोजना गरेको आज अन्तिम दिन फलोअप रहेछ होइन, कस्तो लागिरहेछ हजुरले जाँच गराउनु भयो?
हजुर हजुर, एकदम नै खुसी लागेको छ हामी, एकदम नै एकदम खुसी लागेको छ। उहाँहरूले यो गर्नुभएको योजना उहाँहरूको एकदम नै खुसी छ, हामी खुसी छौँ।
हजुर हजुर। अध्यक्षज्यूले गरेको कार्यक्रम अत्यन्त राम्रो छ भनेको छ।
राम्रो छ बाबा, राम्रो छ।
यहाँको समस्या चाहिँ के थियो?
यहाँको समस्या यस्तै नि, अब रोगी बिमारीहरू नै हुन्छौँ है।
तपाईँको चाहिँ रोग के थियो?
मेरो रोग चाहिँ अब प्रेसरहरू है, प्रेसर हाईहरू, अनि यस्तै अब टाउकोहरू दुख्ने त्यस्तै त्यस्तै हुन्छ।
प्रेसरहरू थियो?
मलाई चाहिँ ज्यान चाहिँ प्रेसरै हो।
ए
हजुर, अनि ग्यास्ट्रिक अलिअलि त्यस्तै अलिअलि। हजुर,
डक्टरले चेक गरेपछि के भन्नुभयो त तपाईँलाई?
डाक्टरले चाहिँ दबाई खानु भन्नुभयो, दबाई नै खाँदैछौँ, दबाई खाँदैछौँ।
दबाई खाँदै हुनुहुन्छ? ए प्रेसरको दबाई खाँदै हुनुहुन्छ।
हजुर हजुर,
आज तपाईँहरूलाई अब हस्पिटल सिधै जाँदा र यहाँ आउँदामा चाहिँ के चाहिँ फाइदा चाहिँ के भयो?
हामीलाई चाहिँ अब हस्पिटल जानुभन्दा यहाँ चाहिँ सजिलो भयो, सजिलो भयो, छिटो पनि भयो, सजिलो पनि भयो, राम्रो पनि भयो।
सजिलो भयो, छिटो पनि भयो। हजुर हजुर।
हजुर, हामीलाई यो पैसा यहाँ त लागेन, एकदम नै निःशुल्क।
यहाँ पैसाहरू लाग्यो? लागेन, निःशुल्क गर्नु पाउनु भएको छ नि त होइन?
यहाँ चाहिँ उहाँहरूले गरेको योजना निःशुल्कमा गरिदिनु भएको छ।
यो सुविधा लिन हस्पिटल जानुभयो भने तपाईँलाई कति खर्च लाग्छ होला?
खर्च धेरै लाग्छ नि, उहाँ त अब धेरै खर्च लाग्छ, धाउनु पर्यो, पुग्नु पर्यो, आफ्नो अब कतिवटा काम पनि छोड्नुपर्छ शरीरको निम्ति।
लाग्छ नि होइन?
तर यो उहाँ धाउनुभन्दा हामीलाई यहाँ एकदमै सुविधा गरिदिनु भएको छ।
अब अध्यक्षज्यू लगायत यहाँको जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरूले तपाईँ के भन्नुहुन्छ?
उहाँहरू त एकदमै हामी खुसी लाग्छ, राम्रो हुनुहुन्छ। हाम्रो जनताको लागि उहाँहरूले धेरै कुराहरू गर्नुभएको छ।
हजुर हजुर।
उहाँहरूले एकदमै गर्नु
आगामी दिनमा कस्तो कार्यक्रमहरू ल्याइदियोस् जस्तो लाग्छ हजुरलाई चाहिँ?
हामीलाई अब राम्रोसँगले उहाँहरूको एकजना खुसी राम्रो हाम्रो जनताहरूलाई एकदमै हुने कुराहरू हामीलाई आवश्यक परेको खाँचो परेको कुरा बुझेर गरिदिनु भए अझै खुसी राम्रो। र उहाँहरूको पनि एकदमै राम्रो होस्, उहाँहरूले चाहेको कुराहरू हामी जनताले उहाँहरूलाई पनि सधैँभरिको लागि उहाँहरूलाई पनि यो ठाउँमा राख्न सकौँ भन्ने हाम्रो पनि धारणाहरू छ। हजुर,
जस हामीले यसरी बुझ्दा भयो तपाईँको जस यहाँको स्थानीय जनताको चाहिँ पिरमारको चाहिँ यहाँको जनप्रतिनिधिले बुझ्न सकेका छन् भनेर बुझ्दा भयो।
बुझ्दा भयो, उहाँले बुझ्नु भएको छ, अहिलेकोहरूले त एकदमै बुझ्नु भएको छ।
हस् धन्यवाद आमा, हस् धन्यवाद।
हजुर हजुर।
हस्। नमस्ते, यहाँको नाम?
हजुर नमस्ते, मेरो नाम इन्द्रमाया राई।
ए, तपाईँ 11 नम्बर वासी हुनुहुन्छ,
म चाहिँ सोह्रबाट।
सोह्रबाट हुनुहुन्छ।
हजुर,
यो कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ?
मलाई एकदम राम्रो लागिरहेको छ, किनभने अब क्याम्पमा गयो भने धेरै पालो धाउनुपर्छ नि त। आज एउटा भन्छ, भोलि एउटा भन्छ। लगभग एउटा रोगको यो रोग हो भनेर पत्ता लगाउनलाई एक महिना जति नै टाइम लाग्छ क्या। यहाँ चाहिँ हामी अस्ति बिहिबार आएको, अनि आज आउनु भएको छ। अब के भन्नुहुन्छ हेरौँ।
जस त्यहाँ लाग्ने समय र यहाँ लाग्ने समयमा धेरै फरक पाउनुभयो तपाईँले?
फरक छ, धेरै फरक छ।
हजुर,
अनि फेरि यो पनि हो, यहाँ भनेको निःशुल्क छ, उहाँ जाँदाखेरि चाहिँ लाग्छ, खर्च लाग्छ होइन, त्यही भएर राम्रो लागिरहेछ।
निःशुल्क छ। के समस्याले हजुर चाहिँ यहाँ आउनुभयो खासमा चाहिँ?
समस्या भन्दा नि अब छ कि भनेर आएको, हल्का देखाइरहेछ यहाँनिर।
ए
अब डक्टरसँग अब भेटेर कुरा गरेर पनि थाहा हुन्छ। डक्टरसँग चाहिँ भेट भएको छैन नि त, त्यो टेस्ट मात्र अस्ति दिइराखेको थियौँ, ब्लड पिसाब टेस्ट दिइराखेको थियौँ।
हजुर हजुर हजुर।
आज चाहिँ डक्टरसँग कुरा गर्नुपर्नेछ।
एउटा ठुलो तपाईँले अवसर पाउनुभयो, जस्तो आफ्नो शरीरमा के हुँदैछ के हुन खोज्दैछ त्यो कुरा तपाईँले बेलामै थाहा पाउनुभयो नि त होइन?
हजुर, त्यो चाहिँ एकदम हो।
यो चाहिँ नि अभियान, यो चाहिँ नि एउटा स्वास्थ्य कार्यक्रम ल्याउनु हुने चाहिँ नि वडाको वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिहरूलाई तपाईँ के भन्नुहुन्छ?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
विशेष त अब अझ अरू अरू धेरै नयाँहरू पनि अब भनौँ न, यतिले मात्र पनि हुँदैन नि त, अझै थप अरू नयाँ नयाँ कुराहरू यस्तै ल्याइदिए झन् राम्रो हुन्थ्यो भन्न चाहन्छु।
अन्य वडाका जनप्रतिनिधिहरूलाई तपाईँ के भन्नुहुन्छ यो यसरी यो स्वास्थ्य कार्यक्रमको विषयमा?
उहाँहरूलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यो ल्याइदिनु भएकोमा धेरै राम्रो गर्नुभएको छ।
अन्य वडाको
अनि वडा अध्यक्षहरूलाई पनि त्यही भन्न चाहन्छु, यहाँ मात्र होइन, प्रायः सबै नेपालभरिको वडा अध्यक्षहरूलाई नै म यही भन्न चाहन्छु कि हरेक वडामा चाहिँ हुनु पर्यो क्या, यस्तो ल्याउनु पर्यो होइन। अब वडा अध्यक्षमा भइसकेपछि उहाँहरूले ल्याउन सक्नुहुन्छ नि त, किनभने यहीँ 11मा ल्याउन सक्नुभयो भने अरूमा नि ल्याउन सक्नुहुन्छ नि त, त्यही भएर ल्याउनु पर्यो भन्न चाहन्छु म उहाँहरूलाई।
जस वार्ड नम्बर 11 ले आयोजना गरे पनि अन्य वडाका चाहिँ जुन स्थानीयवासीहरू होइन, जनताहरूले यहाँ चेकअप गर्न पाउने निःशुल्क चाहिँ अवसर पाउने भयो नि त होइन?
पाउन निःशुल्क पाएको छौँ। हजुर हजुर,
पक्कै पनि यहाँलाई धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हस् भाइ, तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम निशान्त तामाङ,
कहाँबाट हुनुहुन्छ तपाईँ?
म धरान 11 सिजना चोक।
ए, यो अभियान कस्तो लागिरहेछ तपाईँलाई?
खोइ मलाई त ठिकै लाग्यो।
तपाईँलाई लाग्यो नि होइन?
हजुर,
के समस्या लिएर आउनुभएको कि यसो चाहिँ चेकको लागि आउनुभएको तपाईँ?
म त चेकको लागि मात्रै आएको।
के चेक गर्दै हुनुहुन्छ? प्रेसर?
हजुर, चाहिँ प्रेसर अलिक धेर देखायो भने चेक गर्नु आएको प्रेसर चाहिँ।
ए ओके ओके ओके। अब युथहरूले चाहिँ के भन्नुहुन्छ कि यस्तो कार्यक्रमको बारेमा चाहिँ?
युथलाई अब आएर चेक गर्नु भन्छु।
यो वडाले गरेको कार्यक्रममा चाहिँ कतिको चाहिँ सेटिस्फाइड हुनुहुन्छ तपाईँहरू चाहिँ?
खोइ म त फर्स्ट टाइम चेक गर्दैछु, अब के भन्नु।
पहिलोचोटि हो।
हजुर।
युवा साथीहरू पनि हामीले यहाँ देखिरहेको छौँ। सबैजना स्वास्थ्य चेकअपको लागि अहिले यसरी यो केएसडिसी प्रोग्राम अन्तर्गत चाहिँ धरान वार्ड नम्बर 11 ले आयोजना गरेको यो कार्यक्रममा सेवा लिनको लागि चाहिँ अहिले हामीले वृद्ध वृद्धादेखि लिएर युवा भाइ बहिनीहरूलाई सबैले यो सेवा लिनको लागि अहिले सबैजना पालो कुरिराख्नु भएको हामीले दृश्यमा देखिरहेका छौँ। अत्यन्त एउटा आफ्नो वडावासीको स्वास्थ्यप्रति अत्यन्त चिन्तित एउटा चाहिँ वडावासीको स्वास्थ्यप्रति अत्यन्त एउटा चनाखोपन अप्नाएर चाहिँ वडा अध्यक्षज्यूले जुन एउटा कार्यक्रम यो वडाको परिधिभित्र आयोजना गर्नुभएको छ। वास्तवमा यो अत्यन्त एउटा राम्रो कार्यक्रम। स्वास्थ्य क्षेत्र त्यसै पनि स्वास्थ्यमा अहिले हरेक तपाईँहरूले चाहिँ मानिसहरूमा वडावासीहरूमा किसिमको समस्याहरू जो कोहीमा छ त्यो समस्यालाई बेलैमा निराकरण गर्नका लागि चाहिँ एउटा अवसर प्रदान गर्नुभएको छ। वडा कार्यालयले एकदमै राम्रो चाहिँ स्वास्थ्य शिविर कार्यक्रम अहिले हामीले यहाँ आयोजना भएको धरान 11मा देखिरहेका छौँ।
हजुर नमस्कार, मेरो हर्कराज राई हो।
नमस्कार हजुर, हजुरको शुभ नाम चाहिँ? 11 नम्बर वासी हुनुहुन्छ।
हजुर,
यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो।
यो चाहिँ स्वास्थ्य जाँच कार्यक्रमले चाहिँ नि कस्तो कस्तो रोगहरूको उपचार चाहिँ चेक जाँचहरू भइरहेको छ यहाँ, थाहा पाउनुभयो?
हजुर, यो थाहा भयो।
हजुर हजुर।
हजुर, अब सुगर, प्रेसर, अब कोलेस्ट्रोलहरू, यो धेरैवटा रोगको चाहिँ जाँचबुझ भइरहेको छ भन्ने कुरा चाहिँ अब सुनिएको छ। अब रिपोर्टमा अब के के देखाउनुहुन्छ,
अब हस्पिटल जानु पर्दा र यहाँ आफ्नै वडा कार्यालयमा यो सुविधा लिन पाउँदा चाहिँ हजुरलाई कस्तो लाग्यो त?
खुसी एकदम
यहाँको जनप्रतिनिधिलाई तपाईँ के भन्नुहुन्छ?
धन्यवादै भन्नुपर्छ।
अरू यस्ता कार्यक्रमहरू के के आयोजना गर्नुपर्छ होला अझै वडाको लागि?
अब यसमा त अब कार्यक्रमहरू त अब जनताहरूलाई त धेरै चाहिएको छ नि सुविधाहरू त, तर भने जति त हुँदैन होला। सकिन्जेल त अब चाहिने पुर्याउनै भएको छ, अब गर्नै भएको छ।
हजुर।
यतिको चाहिँ मलाई खुसी नै लागेको छ।
अध्यक्षज्यूको चाहिँ जिम्मेवारीहरू उहाँले कसरी निर्वाह गर्नुभएको छ वडावासीको लागि?
हजुर,
अध्यक्षज्यू चाहिँ यहाँलाई कस्तो लाग्छ? अध्यक्षज्यू उहाँको काम कारबाहीहरू कस्तो लाग्छ अध्यक्षज्यूको?
एकदम ठिक छ। हजुर,
पहिला र अहिलेको तुलनामा चाहिँ के गर्नुहुन्छ तुलना?
अन्तर छ। हजुर, अन्तर छ अलिक। पहिले यस्तो साह्रो चाहिँ वास्ता जनताहरूमा हुँदैन थियो भने अहिले चाहिँ सोधी खोजी अब आइराख्नु भएको छ, उता पठाइराख्नु भएको छ। अब चाहिँ गाउँघरमा पनि अब चाहिँ चेकअपमा पनि अब चाहिँ आइराख्नुहुन्छ, अब चाहिँ सोधपुछमा आइराख्नुहुन्छ, पठाइराख्नुहुन्छ।
हजुर हजुर। जनताको पिरमार्ग बुझ्ने अध्यक्ष पाउनु भएको छ तपाईँले अहिले,
हजुर, एकदम।
त्यही भन्नुहुन्छ?
हजुर, एकदम म चाहिँ उहाँहरूलाई धन्यवाद, thank you भन्न चाहन्छु।
हजुर,
अझै राम्रो गरेर लानुपर्छ देशमा। अब चाहिँ सबै चाहिँ जनता र चाहिँ प्रतिनिधिहरू एक मुख भएर बाँच्नु पाउनुपर्छ भन्ने कुरो चाहिँ मेरो चाहिँ आह्वान हो।
हस्, धन्यवाद भयो। हस् हस् हस्।
हजुर।
हामीले यहाँ डाक्टर रोशन बस्नेत मेडिकल अफिसर, यसै गरी डाक्टर अनुश्रेष्ठ मेडिकल अफिसर उहाँहरूको उपस्थिति यहाँ देखिरहेका छौँ। यसै गरी विभिन्न विज्ञ डाक्टर साहबहरूको चाहिँ उपस्थितिलाई हामीले यहाँ देखिरहेका छौँ। यतापट्टि हामीले बिरामीहरूलाई कन्सल्ट गरिरहेको चाहिँ दृश्य देखिरहेका छौँ। डाक्टर उत्सव दुलाल मेडिकल अफिसर, यसै गरी डाक्टर प्रज्वल गौतम पनि मेडिकल अफिसर हुनुहुन्छ। यसरी वडा नम्बर 11ले चाहिँ आफ्नो वडावासीको स्वास्थ्यलाई विशेष मध्यनजर गर्दै आज वडा कार्यालयका प्राङ्गणमा यो बृहत स्वास्थ्य कार्यक्रम चाहिँ आज अन्तिम दिन बृहत तरिकाले गरिएको हामीले देखिरहेका छौँ। वडावासीहरू अत्यन्त उत्साहित हुनुहुन्छ। वडा कार्यालयले गरेको यो कामप्रति एकदमै सकारात्मक प्रतिक्रियाहरू उहाँबाट हामीले पाइरहेका छौँ।
आशिक भाइ
स्थानीयवासीहरू अत्यन्त उत्साह, अत्यन्त चाहिँ यो स्वास्थ्यप्रति गरिएको वडाले गरेको कार्यक्रममा निकै सन्तुष्ट हामीले उहाँहरूको प्रतिक्रियाहरू हामीले लिइरहेका छौँ यतिखेर। प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्मा समेत यो शिविरमा आफ्नो उपस्थितिमा चाहिँ कार्यक्रम गरिराख्नु भएको छ। उहाँले पनि यो शिविरमा आफ्नो उपस्थिति जनाइराख्नु भएको छ। प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्मालाई हामीले यहाँ पाइरहेका छौँ यतिखेर दर्शकवृन्द। र उहाँले बिरामीसँग काउन्सिल गर्ने कुराहरू, उहाँको समस्यालाई समाधान गर्नका लागि के उपाय अपनाउनुपर्छ ती कुराहरू चाहिँ बिरामीहरूलाई उहाँले गरिरहनु भएको छ। नमस्कार हजुर, यहाँलाई।
नमस्ते, मेरो नाम तीर्थमान तामाङ हो।
हजुरको शुभ नाम चाहिँ? हजुर हजुर, 11 नम्बर वासी नै हुनुहुन्छ।
मेरो घर चाहिँ यहाँ धरान 11 नम्बर वासी भन्नुहुन्छ, धरान 20 पनि हो म, दुइटै वासी भन्नुहुन्छ।
यो धरान 11ले गरेको यो स्वास्थ्य शिविर कार्यक्रम आज अन्तिम दिन रहेछ।
हजुर
अत्यन्त चाहिँ धेरै मानिसहरूको उपस्थिति, यहाँको वार्डवासीहरू जो स्वास्थ्यप्रति एकदमै चिन्तित हुनुहुन्थ्यो, उहाँहरू आउनु भएको छ र यो वडाले गरेको यो बृहत् कार्यक्रमलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। यो त हाम्रो वडाले त धेरै धन्यवाद दिनुपर्छ यो विषयमा चाहिँ, किनभने यो समावेशी हिसाबले गर्नुभएको छ सबैले नै होइन, सबैले आफ्नो स्वास्थ्य परीक्षण गर्नु पाउनु, फ्री तरिकाले चाहिँ स्वास्थ्य परीक्षण गर्नु पाउनु भएको छ।
हजुर हजुर हजुर।
यो जुन सोच हाम्रो वडा अध्यक्षज्यूहरूले होइन, यहाँ भनौँ वडाको कार्यपालिकाले भनौँ ल्याएको जुन सोच, उहाँहरूको सोच चाहिँ एकदमै अब धन्यवाद दिएर पनि अलिक नपुग्ने स्थिति भनौँ न, त्यही भन्नुपर्छ।
नपुग्ने स्थिति छ। यहाँ अब तपाईँको निकै ठुल्ठुलो रोगहरू चाहिँ मृगौला रोगको कुराहरू, सुगर प्रेसर त भइहाल्यो।
हजुर हजुर हजुर
यो रोगको उपचार गर्नु जाँदाखेरि, चेकजाँच गर्नु जाँदाखेरि हस्पिटलमा निकै समय लाग्ने होइन, तर यहाँ चाहिँ सजिलै भयो भन्ने कुरा पनि यहाँको चाहिँ हामीले सेवाग्राहीबाट पायौँ क्या।
हजुर हजुर।
यहाँले चाहिँ के पाउनुभयो?
त्यो त तपाईँले भनेको ठिकै हो।
हजुर हजुर।
अब उता जाँदा टाइम पनि लस हुने एक, अब एउटा खर्च पनि अब रकमको कुरा पनि आयो होइन।
ल सुने, खर्च कुरा आयो, खर्च चाहियो, आयो आयो, हो हो,
अब हुनेले अब त स्वास्थ्यलाई परीक्षण गर्न सकिन्छ, नहुने त अब हामीले केही रोग पत्ता नलगाइकन पनि मान्छेको मृत्यु भइरहेको हुन्छ होइन। यसरी गर्दाखेरि चाहिँ आफ्नो शरीरमा के कस्तो रहेछ भन्नेको कन्डिसन रहेछ भन्ने कुरो सबै थाहा पाउने पनि भयो, एक त रकम पनि गएन होइन। त्यसैले गर्दाखेरि यो चाहिँ धेरै राम्रै हो।
भनेपछि वडा कार्यालयका जनप्रतिनिधिहरू अध्यक्षज्यूहरूलाई तपाईँहरू धन्यवाद दिन चाहनुहुन्छ?
यो त धन्यवाद दिनैपर्छ उहाँहरूलाई, यो मुरी मुरी धन्यवाद, मुरी भन्दा पनि धेरै दिनुपर्छ। अब अघि नै भनिहाल्यौँ,
अध्यक्षज्यूले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ कसरी निर्वाह गर्नु भएको छ अहिले तपाईँलाई के लाग्छ?
उहाँले राम्रै गर्नुभएको छ।
विकासको कुरामा, यो स्वास्थ्य शिविरको कुराहरूमा उहाँ?
हजुर हजुर। खै अहिलेसम्म उहाँ निर्वाचित भइसकेपछि अहिलेसम्म उहाँको विचार भावनाहरू हामीले सकारात्मक हिसाबले नै देखेको छु होइन, राम्रै गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
उहाँको बोली चाली हरेक कुरा ठिकै जस्तो लागिरहेछ।
हजुर।
आउने दिन हुनु अब परिस्थितिले मान्छे के गर्छ कसो गर्छ त्यो अब आउने दिनहरूले नै बताउला। अहिलेसम्म चाहिँ ठिकै छ, उहाँले जो गर्नुभयो राम्रै गर्नुभयो उहाँले।
त्यस तपाईँहरू सन्तुष्ट हुनुहुन्छ वडावासी?
सन्तुष्ट छु, एकदम सन्तुष्ट छु। उहाँले अब यहाँ हामी एउटा भनौँ अब धरान 11 को वासी भयो भने अरू वडाको वासीहरूले पनि यहाँ केही सेवा लिनु पाउनु भएको छ क्या, त्यो पनि एउटा
अवसर हो।
राम्रो अवसर भनौँ न। र मै भनौँ अब 11 बस्छु, धरान अब 20 पनि छु। अब म चाहिँ के भन्छु भने उहाँले जुन यहाँ गर्नुभएको छ नि, अब हामी धरान 20 पनि गएर हाम्रो वडा अध्यक्षज्यूलाई अलिकति सल्लाह सुझाव दिने, तल 11 नम्बरले यस्तो गर्नु भएको छ, तपाईँले पनि यहाँ गर्नु पऱ्यो भनेर म भन्न चाहन्छु उहाँलाई चाहिँ फेरि धरान 20 को अध्यक्षज्यूलाई।
पक्कै पनि। हजुर हजुर हजुर। हस्, धन्यवाद।
हस्।
हस् हस् हस्। नमस्कार बुवा, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, म गिरिराज आचार्य।
यो तपाईँलाई वडा नम्बर 11 ले गरेको यो जुन स्वास्थ्य शिविर कार्यक्रम छ, यहाँलाई कस्तो लागिरहेको छ र यो कार्यक्रमले यहाँ स्थानीयवासीलाई चाहिँ कस्तो किसिमको चाहिँ प्रभाव पारिरहेको जस्तो लाग्छ?
ओहो ओहो, यो यस्तो कार्यक्रम त एकदम स्वागतयोग्य छ। वडावासीले सहर्ष स्वीकार गरेका छन् र वडा वडामा गएर अब स्वास्थ्य जाँच गर्ने केएसडिसीको जुन प्रोग्राम छ, यसले अभूतपूर्व एउटा स्वास्थ्यमा क्रान्ति ल्याएको छ भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर
किन विगतदेखि नै म यहाँको के अरे हेर्दैछु, 16 नम्बर वडाको पनि हेरेँ, अहिले अब यहाँ 11 नम्बरमा पनि म अहिले आइरहेको छु होइन।
हजुर हजुर
म 12 नम्बर वार्डको हो र पनि यहाँ के अरे यो केएसडिसीप्रति धेरै आकर्षण छ र केएसडिसी प्रोग्रामबाट डाक्टर सञ्जीवले एउटा सफलता प्राप्त गरिरहनु भएको छ धरानबाटै, र यसलाई चलाइरहनुपर्छ र अरू अरू जिल्लामा पनि यसलाई जानुपर्छ भन्ने धारणा राख्छु।
हजुर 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 हजुर
वडाले अब यो चाहिँ वडा अध्यक्षलाई सोध्नुपर्छ, हाम्रो अध्यक्ष हुनुहुन्छ नि फागोजी, लोकेन्द्र फागोजीलाई सोध्नुपर्छ।
हजुर हजुर हजुर। अन्य वडाहरूले पनि यो कार्यक्रम चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
अरू वडा पनि हुँदै आएको, पहिले 10 नम्बर वडा पनि भएको हो, त्यहाँ पनि मैले जोताएको हो। 16 नम्बरमा पनि पोहोर साल मैले जोताएको थिएँ र यसपालि आएको छ, यहाँ पनि जोताउन आइरहेको छु।
ए हजुर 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 हजुर।
त्यसले गर्दाखेरि राम्रो छ।
भनेपछि अन्य वडाहरूले पनि यसरी गर्नुपर्छ भन्ने नै तपाईँको सुझाव हो।
अरूबाट पनि यसरी गर्दै जानुपर्छ
हजुर पनि स्वास्थ्य जाँचको लागि बसिरहनु भएको छ?
हजुर।
चेकअपको लागि बस्नुभएको हजुर पनि?
म शरीरमा पनि आएको, म इको गराउन आएको, अहिले डाक्टर साहबले बोलाउनु भएको थियो इको गर्नलाई।
ए ए ए ए हजुर हजुर हजुर। हस्, धन्यवाद हस्।
हवस् ल।
अँ, तलको त कुनै देख्दिनँ, कुनै पनि। त्यो एम तल, त्यो ई यता फर्केको, त्यो यता फर्केको, यो माथि उँभो। अँ, तलको त कुनै पनि म एकदम स्ल्याप देखिरहेको छु। अह अह, त्यो पनि अह। उहुँ, उहुँ, त्यो देखेको छु एम तल यता ए त्यो डब माथि, त्यो पनि माथि नै छ।
नमस्कार यहाँ सम्पूर्णलाई।
नमस्ते नमस्ते।
आज यो स्वास्थ्य शिविरमा हजुर सहभागी हुनुहुन्छ, कस्तो लागिरहेको छ? वडा कार्यालयले गरेको यो कामप्रति यहाँको धारणा के छ?
एकदम सराहनीय छ हाम्रो, एकदम स्पेसली लोकेन्द्र मामा फागुजीलाई, अध्यक्षज्यूलाई चाहिँ एकदम धेरै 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 बधाई मुरी मुरी एकदमै होइन। हामीलाई एकदम हामी एकदमै यहाँ गाउँ टोलको लागि चाहिँ हामीलाई सुख सुविधा एकदमै हो होइन।
हजुर।
यस्तो त सायद कुनै वडामा पनि छैन होला। त्यसको लागि चाहिँ एकदम हामी आभारी छौँ, धेरै खुसी लागिरहेछ। यस्तो चाहिँ सबैको सबैको वडामा होस् त्यही भन्न चाहन्छु म। Thank you.
अध्यक्ष लगायत यहाँको चाहिँ अन्य जनप्रतिनिधिहरूले गरेको काम चाहिँ यहाँहरूलाई कस्तो लाग्छ अहिलेसम्म?
अरू जनप्रतिनिधि भन्नाले अब त्यति वडामा त आइँदैन। अब हाम्रो चाहिँ भनेको अलिकति लोकेन्द्र फागु अध्यक्षज्यूसँग मात्रै अलिकति सम्पर्क हुन्छ, उहाँसँग चाहिँ एकदम सन्तुष्ट छौँ हामी।
हजुर हजुर। त्यसो उहाँले गरेको यो कार्यक्रमहरू अत्यन्त चाहिँ नि राम्रो छ भन्ने यहाँ।
एकदम अत्यन्त सराहनीय छ एकदम यो कामलाई चाहिँ एकदम उहाँलाई सल्युट हान्नुपर्छ।
यहाँहरू अहिले आँखा जाँचको लागि बसिराख्नु भएको छ होइन?
हजुर
यो तपाईँको जाँचको लागि हस्पिटल जानुपर्ने अवस्था थियो भने त्यहाँ निकै समय पनि खर्च लाग्ने होइन, अनि आर्थिक पनि खर्च हुन्थ्यो।
हजुर
तर आज आफ्नै वडामा यसरी निःशुल्क रूपमा गर्न पाउँदा चाहिँ होइन एउटा सौभाग्यको कुरा हो नि त, होइन र?
हुन्छ हजुर एकदम हामीलाई खुसीको कुरा, सौभाग्यको कुरा हो होइन।
हजुर हजुर।
हाम्रै आफ्नै ठाउँमा आफ्नै भन्ने जसरी नै अब जचाउन पायो, सबै थोकको एकदमै सुविधा भइरहेछ। त्यसको लागि एकदमै हामी सबै वडावासीहरू खुसी छौँ।
अरू अझै यस्तो के कार्यक्रमहरू चाहिँ अझै अर्गनाइज भइदियो भए हुन्थ्यो, अझै यस्तो कार्यक्रम आइदियो भने हुन्थ्यो भने के लागिरहेको छ?
हजुर अब यस्तै कार्यक्रम अब अरू थोक त के भन्नु, त्यो विकासको कुरा त अरू त हो त्यही हो, विकास त भइ नै राखेको छ, अलिअलि यताउता गरिराख्नु भएको छ।
हजुर हजुर। भनेपछि अध्यक्षज्यूले गर्नुभएको कार्यक्रमप्रति तपाईँहरू एकदमै सकारात्मक हुनुहुन्छ, एकदमै तपाईँहरू सकारात्मक हुनुहुन्छ यो कार्यक्रमप्रति।
हजुर एकदमै सकारात्मक छौँ हामी, एकदमै हामी वडावासीहरू उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिनैपर्छ।
त्यो पनि हो।
हामी सबैलाई हामीलाई एकदमै सुविधा दिनुभएकोमा।
यहाँ सबैजना 11 नम्बर वासी हुनुहुन्छ।
हजुर सबै 11 वडावासीहरू
भनेपछि तपाईँहरूको अध्यक्षज्यू एकदमै भनेपछि जनताको मनमा बस्न सफल नै अध्यक्षज्यू हुनुहुन्छ।
एकदमै। हजुर
पहिला र अहिलेको जनप्रतिनिधिमा फरक चाहिँ के पाउनु भएको छ तपाईँले?
पहिलाको जनप्रतिनिधि त अलिकति कडा स्वभावको हुनुहुन्थ्यो, अलिकति रिसा नै हुनुहुन्थ्यो। तर उहाँले चाहिँ यस्तो चाहिँ अलिकति यताउता गरेको चाहिँ थाहा भएन।
ए हजुर
अहिले हाम्रो यहाँ लोकेन्द्र फागु मामा अध्यक्षज्यू आइकन चाहिँ अलिकति केही भइरहेछ,
हजुर हजुर। जस धेरै कुराहरू चाहिँ परिवर्तन भएको छ।
परिवर्तन धेरै भएको छ, एकदम सुविधा सुख सुविधै छ हामीलाई।
ए हजुरको नाम बताइदिनु न मलाई, आमाको।
मेरो नाम बाक्सरी राई।
हजुर हजुर।
बाक्सरी राई।
बाक्सरी राई।
हजुर।
घर चाहिँ कहाँ हो तपाईँको?
सिमाना चोक
11 नम्बर नै हो?
11 सिमाना चोक रिसोर्ट माथि।
ए अनि के को लागि आउनुभएको यहाँ चाहिँ आज?
यहाँ बिमारी भएको थिएँ, ढाड दुख्ने अनि पेट पोल्ने अनि अलिकति चक्कर लाग्ने कि मनमा डर हुने, राति सुत्दा पनि पानीहरू पऱ्यो भने एकदम डर लागेर म चाहिँ साह्रै अप्ठ्यारो भएर आएको यहाँ भिकार हो
ए हजुर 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 हजुर। ए जाँच गराउनु भयो बोजूले?
गरिसकेको।
के भन्नुभयो डाक्टरले?
खोइ अलिकति उमा मुटुमा बोसो जामेको छ भन्नुहुन्छ, अनि त्यो डर लागेको चाहिँ खोइ ढाडहरू दुखेको त के पनि भन्नु भएन।
ए हे हे हजुर। ए हे हे। अनि दबाईहरू यो खानुपर्छ भनेर भन्नुभयो होला नि त उहाँहरूले?
औषधि त म प्रेसरको खाइरहेको छु।
ए त्यसो खाइरहनु भएको छ।
हजुर, प्रेसरको औषधि खाएको त 15-20 वर्षै हुन आँट्यो।
ए हे हे हे।
हजुर
अनि यो चाहिँ नि जाँच गर्दाखेरि कति खर्च लाग्यो त आमा?
हजुर लागेन, निःशुल्क निःशुल्क।
खर्च कति लाग्यो त? यहाँ त निःशुल्क रहेछ है।
हजुर, अध्यक्षहरूले ऊ गरेको होला यो योजना, यो ऊबाट अफिसबाट योजना गरेर बोलाउनु भएको होला, हामीलाई सुविधा पायौँ, धन्यवाद।
ए अब अध्यक्षज्यूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यस्तो राम्रो कार्यक्रम गर्नुभएको छ अध्यक्षज्यूले, के भन्नुहुन्छ?
हजुर, हामी धन्यवाद दिन्छौँ। के भयो भने हामीले नि सदा यो सदस्य अध्यक्षलाई दुःख गरेर पछाको योजनाहरू उनीहरूले सफलता बनाउनु भयो, खुसी लाग्यो।
हजुर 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 हजुर
हाम्रो दुःख गरेको परिश्रम गर्नुभयो, अझै गर्छन् होला भन्ने आशा छ।
हजुर हजुर।
हामी दुःखी गरिबलाई यस्तो वृद्धावस्थाको मान्छेहरूलाई सुविधा दिनुभयो, क्याम्प जानु परेन, यहीँ सबै बोलाइदिनु भयो, हामी खुसी लाग्यो।
हजुर हजुर
सबै यहाँ काम गर्ने जातिलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ।
हजुर हजुर हजुर
फेर पनि यस्तो राम्रो कामहरू गर्नु सकौँ।
हजुर हजुर।
सबैले सुन्दाखेरि वडा अध्यक्षहरूले यस्तो गर्यो भन्दाखेरि नाम चलोस्,
हाम्रो अध्यक्षज्यूको नाम थाहा छ हजुरलाई?
थाहा छ।
बताइदिनुहोस् न।
लोकेन्द्र फाबु।
लोकेन्द्र फागु भनेपछि एकदमै उहाँको कामहरू अहिले यहाँको जनताले धेरै नै मन पराउनु भएको रहेछ है।
मन परेको पहिलेको अध्यक्ष त सानो मात्रै हामीले पछाउनुको दुःख मात्रै भयो।
ए हजुर,
त्यो ऊ बाबुलाल।
भनेपछि हजुरहरूले भोट दिएर जिताउनु भएको अहिलेको जनप्रतिनिधिहरू अध्यक्षले काम गरेको छ भनेपछि
हजुर, परिश्रम देखाउँदैछ, यति भए हामी खुसी लाग्यो।
देखाउँदै हुनुहुन्छ। हजुर,
अब फेरि फेरि पनि उनीहरूले खोज्यो भने हामी छौँ जनता, जनताबाटै उनीहरू जित्नुपर्ने हो, जनताले नै उनीहरू उँभो उँधो लाउनु पर्ने, जनताबाटै हुने हो।
हजुर हजुर
उनीहरू यसो ठुलो मान्छे त्यसै हुने होइन। हामीले सरकार पनि त चुनेर मात्रै सरकार हुन्छ, जनताले चुनेर त्यसै उहाँ राजधानीमा सरकार बनाउँदैन।
हजुर हजुर, ओहो,
त्यही हुनाले हाम्रो कुरो चाहिँ भनाइ अझै पनि राम्रो काम गर्छन् भने अझै हामी माथि पुऱ्याउँछौँ हाम्रो अध्यक्षज्यूलाई।
हजुर, ओहो, हजुर हजुर। भनेपछि आमा एकदमै खुसी हुनुहुन्छ तपाईँ?
खुसी छ सबैमा, हाम्रो अध्यक्षदेखि खुसी। तर हाम्रो 11मा चाहिँ रोड चाहिँ नबनाएकोले त्यो चाहिँ हामीलाई अलिक ठिक लागेन।
हजुर, के भन्नुभयो?
हाम्रो 11मा रोड चाहिँ ऊ बनाउनु भएन कि कालो पत्री, अरू त सबै राम्रो गर्नुभएको छ अरू कुरोमा।
ए, अब त्यो पनि गर्ने तयारी गर्दै हुनुहुन्छ होला सायद।
हजुर, यो भत्ता सत्ता राम्रो मिलाइदियो अनि हामीलाई यहीँ बोलाउनुहुन्छ, सबै कागजपत्र यहीँ मिलाइदिनुहुन्छ। हाम्रो अध्यक्षलाई धन्यवाद दिन्छौँ।
हजुर हजुर
यो वडामा काम गर्नेहरूलाई सबैलाई मुरी मुरीको धन्यवाद होस्।
हजुर हजुर
खुसी उनीहरू पनि खुसीको कामना दिन्छौँ हामी।
हजुर, कति वर्ष पुग्नुभयो अहिले आमा? हजुर,
अब म त 5 सालले त 80 पुग्नु त्यही 6 वर्ष छ होला नानी, त्यो छैन।
ओहो, ए 5 साले हुनुहुन्छ है।
हजुर, 5 साले।
ए, के राई पो हुनुहुन्छ हजुर?
साम्पाङ राई हाम्रो उसले चिन्नुहुन्छ, हाम्रो अध्यक्षले हाम्रो घर पनि चिन्छ, हाम्रो घर पनि आउनु भएको।
साम्पाङ राई हुनुहुन्छ है। ए, भनेपछि अध्यक्षज्यू घर घरमा गएर तपाईँलाई पनि भेट्नुहुन्छ, बेला बेला तपाईँको घरतिर पनि निस्किनुहुन्छ अध्यक्षज्यू?
हजुर, आउनुहुन्छ हाम्रोमा पनि कुनै कुरो काम पर्दाखेरि आउनुहुन्छ।
ए
उनीहरूले पुरै मलाई चिन्छ, बाक्सरी राई भनेपछि हाम्रो घर चिन्नुहुन्छ। सिमाना चौकैमा छ।
ए ए ल आमा, हस्, धन्यवाद ल।
हस्, तपाईँलाई पनि धन्यवाद, मुरी मुरी धन्यवाद यस्तो कामहरू गरेकोमा।
हजुर, हस् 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 आमा, हस्, हुन्छ हुन्छ। उहाँ स्वास्थ्य जाँचको लागि ल्याउनु भएको छ, आमा हुनुहुन्छ, 5 सालको लगभग 80 पुग्न लाग्नु भएको छ उहाँ। दाइ नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो करुण तामाङ, म थिङ हो।
ए, के तामाङ भन्नुभयो? हो। ए, आज ठ्याक्कै समयवश हामी चाहिँ अहिले यो वडा कार्यालय 11 नम्बरमा छौँ।
हजुर
यो एउटा चाहिँ कार्यक्रम स्वास्थ्य शिविर कार्यक्रम चलिरहेको छ, आज अन्तिम दिन रहेछ, कस्तो लागेको छ यहाँलाई?
हजुर एकदम राम्रो। जुन हाम्रो यो हाम्रो वडा अध्यक्षज्यूले जुन यो कार्यक्रम ल्याउनु भएको छ, यो एकदम सराहनीय छ, राम्रो छ।
हजुर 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 हजुर,
यो सबै अब वडावासीहरू खुसी नै छन्। अब यसो निःशुल्क भन्दा पनि अब धरानको अब राम्रो डाक्टर सञ्जीव शर्मा।
त्यतिखेर हामी धरान 11 को वडा कार्यालयमा छौँ र केएचडिसी प्रोग्राम अन्तर्गत चाहिँ यो 3 हप्तासम्म सञ्चालन भएको कार्यक्रममा, स्वास्थ्य शिविर कार्यक्रममा चाहिँ कतिजना सेवाग्राहीले चाहिँ यहाँबाट लाभ लिए भन्ने विषयमा चाहिँ म यहाँको चाहिँ सरसँग मैले कुरा गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ आशिक मोक्तान हो।
हजुरको शुभ नाम चाहिँ?
म चाहिँ यस प्रोग्रामको कोअर्डिनेटर हो।
हजुर हजुर, ए कोअर्डिनेटर हुनुहुन्छ।
हजुर।
सर, यो 3 हप्ता लामो चलेको यो प्रोग्राम स्वास्थ्य शिविरमा चाहिँ कतिजना सेवाग्राहीले लाभ लिए होइन, यसमा चाहिँ कुन कुन रोगका बिरामीहरू कति मात्रामा आए, यो कुरा यसको जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ यो केएचडिसी कार्यक्रम चाहिँ यसमा चाहिँ विशेष गरी किडनी डिजिज होइन, केबाट एचबाट हाइपरटेन्सन, हाई ब्लड प्रेसर, अनि डीबाट डायबिटिज, अनि सीबाट चाहिँ कार्डियोभास्कुलर डिजिज, यो चारवटा प्लस अहिले चाहिँ पल्मोनरी फङ्सन पनि टेस्ट हामीले गरिरहेको छौँ।
हजुर,
र यसमा चाहिँ हामीले लगभग हामीले माघ 23 गतेदेखि सुरु भएको र अहिले हामीले आज चाहिँ माघ 1 फागुन 21 गते चाहिँ समापन गऱ्यौँ। लगभग 3 हप्ता हामीले गऱ्यौँ। र यसमा चाहिँ सेवाग्राहीले यो विशेष गरी सुगर, प्रेसर, मुटुको अनि किडनीको बिरामीहरूले चाहिँ लगभग 1500देखि 1600सम्मको
बिरामीहरू चाहिँ निःशुल्क जाँच गर्नुभयो, रगत जाँच परीक्षण गर्नुभयो, पिसाबको जाँच परीक्षण गर्नुभयो, यसमा फोक्सोको जाँच पनि गर्नुभयो।
ए हजुर हजुर हजुर। ए हजुर
फोक्सोको जाँचमा चाहिँ लगभग हामीले 716 जनाको चाहिँ हामीले निःशुल्क फोक्सोको जाँच पनि गरियो।
हजुर हजुर हजुर
र अहिले चाहिँ आज चाहिँ हामीले फलोअप कार्यक्रम छ। अहिले चाहिँ डक्टरहरू विशेषज्ञ हाम्रो डक्टर प्राडा सञ्जीव कुमार शर्मा, उहाँ चाहिँ शिक्षा अध्यक्ष पनि हुनुहुन्छ बिपिकेएचएसको, र उहाँले चाहिँ आफै स्वयं आएर अहिले बिरामीहरूको निःशुल्क हेरिराख्नु भएको छ, जाँच गरिराख्नु भएको छ।
हजुर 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 हजुर। यो केएचडिसी प्रोग्राम चाहिँ यो कहाँ कहाँ कसरी चाहिँ यो आयोजना हुन्छ सर, अलिकति बताइदिनुहोस् न।
हजुर, बुझिनँ।
यो प्रोग्राम चाहिँ कहिले कहिले आयोजना हुन्छ अथवा त्यो वडाले गर्दा मात्र हुने हो कि यो केएचडिसी आफै चाहिँ तपाईँले प्रोग्राम अर्गनाइज गर्नुहुन्छ, के छ यो चाहिँ?
यो चाहिँ अब हामीले केएचडिसी चाहिँ 2003देखि सुरु भएको हो र 2003देखि अहिले 2000 अहिले त 26 भइसक्यो, लगभग 20, 21, 22 वर्षदेखि निरन्तर भइरहेको छ केएचडिसी कार्यक्रम।
ए हजुर हजुर। ए हजुर
र अहिले पनि हामीले यता ततारामा, फुङलिङमा, ताप्लेजुङको फुङलिङ नगरपालिकामा र यता दमकमा पनि गरिरहेको छौँ।
ए हजुर
र धरानमा पनि हामी यसरी वडा कार्यालयसँग चाहिँ स्थानीय सरकारसँग चाहिँ सहकार्य गरेर हामीले कार्यक्रम गर्दै आइरहेको छौँ।
ए हजुर भनेपछि यो वडा कार्यालय अथवा कुनै संस्थाले तपाईँसँग सहकार्य गर्यो भने चाहिँ कार्यक्रम आयोजना हुन्छ होइन सर?
हजुर, सहकार्यमा गर्छौँ हामीले चाहिँ टेक्निकल सपोर्टहरू गर्छौँ।
ए भनेपछि ओभरअल 1500 1600, 1500देखि 1600 जना सेवाग्राहीले चाहिँ यो शिविरबाट सेवा लिएका छन्।
हजुर, निःशुल्क सेवा लिनुभयो। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हस्, हुन्छ, हस्।